Welcome back to my channel new day new vlog. सदा चाहिँ आज पनि नयाँ भ्लग लिएर आएको छु। सो अन्तिमसम्म हेरेर साथ दिनु होला, कस्तो लाग्छ। अहिले चाहिँ हामी क्याम्पमा छौँ अनि यहाँनिर सोल्टिनी हुनुहुन्छ। पुरै पेन्टिङ सरसफाइ हुँदैछ क्याम्पमा। यहाँ देख्न सक्नुहुन्छ कस्तो अहिले कहिले घाँटीको स्वरै बस्यो, कस्तो भइरहेछ
ए
देख्नुहुन्छ।
अँ।
सबैजना यसरी बसिरहेछौँ। अनि अहिले चाहिँ बिहानको कति बज्यो? 7।
8 बज्छ त।
अब चाहिँ बिहानको 8 बज्न आँटिसकेको छ। अनि हामी चाहिँ हिजोदेखि बसेको हो, लगभग अस्तिको पनि भ्लग हेरिसक्नुभयो होला। अनि आजको पनि यो भ्लग हामी कन्टिन्यू बनाउँदैछु। अनि हामी एकदम क्याम्पको क्याम्पमै छौँ, धाएको धाएकै छौँ। सो कस्तो लाग्छ भन्दा पनि अब के के हुन्छ सो हेर्दै गर्नु होला, म देखाउँदै जाँदैछु। हिजोको दिन आजको दिन कसरी बित्नेछ त्यो पनि म तपाईँहरूलाई देखाउने छु। सो साथीहरू,
हामी त यहाँ बाहिरै हारीको भेगमा दिदी त्यहाँ चाहिँ
hello everyone, welcome back to my channel another vlog.
हामी दिदीदेखि यता बाहिर
सबैजनालाई स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई जो जसले मेरो भ्लग हेर्दै हुनुहुन्छ, सो किप हेल्दी एन्ड सेफ भन्ने आउँदैन।
खोइ नानी भोलिसक्यो। नानी त झोला सबैले राख्छ।
क्याम्पको बसाइले मुरुक्कै सन्चो पनि बिरामी होइन्छ। अब भित्र पनि पस्नु दिँदैन, अनि बाहिरै अब आरामले। कहाँदेखि आउनुभएको तपाईँ चाहिँ?
हामी त्यहीँ धरानदेखि।
धरान कति नम्बर?
15।
ए हजुरको चाहिँ बुहारी के को हो बिरामी?
बुहारी।
ए बच्चा हुनेवाला?
हुनेवाला चाहिँ हो, तर अहिले डेट पुगेको छैन। हाम्रो भदौ 13 गतेको डेट छ।
हजुर। ए
अहिले बच्चाको वेट कम छ अनि पानी कम छ भनेर राखेको।
ए ए ए
अस्ति फलोमा आउँदाखेरि त्यसो भनेर राखेको।
ए
आज 4 दिन हुन्छ।
ऊ यहाँनिर त उयो पो कमिला एक अरेङ्गालले गोलो लाउँदो रहेछ।
कहाँ?
ऊ माथि हो, ऊ हेर्नु त, ऊ देख्नुभयो यहाँ सिधा यता ऊ ऊ ऊ
यहाँ? आमा, मार्ने रहेछ, मार्ने रहेछ।
अघि त अरेङ्गाल होइन त के के हो? ऊ
म त अझै देखेको छुइनँ।
अझै देख्नु भएको छैन? ऊ सिधा कालो पोका ऊ अँ कि मौरी हो?
यो मैले हाँगा भाँचिएको मकैको
होइन हौ बाबा, ऊ त्यत्रो पोको झुन्डिराखेको छ। ऊ हौ ऊ अँ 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 त्यो अँ यत्रो यत्रो पोको झुन्डेको होइन त?
यही होइन त, यही ए सेतो सेतो होइन होला जस्तो लाग्यो मलाई त। खोइ
अनि मौरी चल्दैछ त नि।
मैले नदेखेको हो त। यो त होइन,
उयो हौ
यो खिचेर ल्याउनु त हेरौँ, होइन थाहा पाइहाल्छु।
के रहेछ अरे? बारुल अरे? के कसरी खाने अरे सोल्टिनी भात?
जान्न थप खाना भन्दै फेरि खाइसक्ने, अनि फेरि थप खाना भन्ने आज जोड दिने।
आज सोल्टिनीले दाल ए खाना मागेर रेकर्ड तोडिदिनु हुने अरे, थप खाना भनेर अरे। यता हेर्नु, फेस पनि यस्तो छ, गाह्रो छ। सो अब हामी चाहिँ जाँदैछौँ खाना खानुको लागि। अब बिरामी हेर्दा हेर्दा भोक लाग्यो, अनि थाल थपी थपी भन्दै हुन्छ सोल्टिनीले, रिटर्न ए के अरे प्लस खाना। सो हेरौँ है त सोल्टिनीले कतिको धेरै प्लस गर्नुहुँदो रहेछ साथीहरू। सो हेरौँ है त अब सोल्टिनीले कतिको प्लस खाना भन्नुहुँदो रहेछ। कस्तो देखिरहेको होला हामीलाई, जस्ट हामी त जहिले यस्तै नै हो, हुन त म पनि जहिले नि यस्तै नै हो होइन, त्यही पनि त्यहाँभित्र बसाइ रमाइलो भइरहेछ साथीहरू। हामी चाहिँ बाहिर निस्किसकेको छौँ टक्क जाने। अब हामी टक्क डाइरेक्ट क्यान्टिनमा भेट्नेछौँ साथीहरू। यस्तो गर्मी छ, छाता बोक्नु पर्दैछ है क्या हो नि, काली बनाउने भयो। राम्री हुन के गरौँ म।
ठन्डा हावा चाहिँ आउँदैछ है।
यहाँ देख्न सक्नुहुन्छ एकदम दामी हावा चलिरहेछ, सर र कस्तो मेरो अलिअलि घामले चाहिँ गर्मी भएर नै कस्तो भइरहेछ। सो अब म गएर क्यान्टिनमा गएर के खाऊँ भनेर सोच्दैछु। म एकदम प्लानिङको साथ दिमागमा प्लानिङ बनाउँदैछु, के खाऊँ के खाऊँ भनेर, रङ्गिन खाना खाऊँ कि सादा खाना खाऊँ कि भनेर। हामी चाहिँ घरमा किन अरूलाई दुःख दिनु भनेर नि, दुईजना त छौँ, खाजा खाँदा भइहाल्छ भनेर हामीले होममेडलाई आज ब्रेक दिएको है सोल्टिनी। घरको खाना खाँदा खाँदा आज हामीले हिजो र आज चाहिँ घरको खानालाई ब्रेक दिएको, बाहिरको खाना खाँदा कस्तो हुन्छ भनेर एक्सपिरियन्स होइन। तर थिरिरिरी हल्लिएर सो हेर्दै गर्नु होला।
नजिकै हुनु।
यसले त अनि चाहिँ च्याउ खानुहुन्छ अरे,
अरे कत्रो क्या हुन्छ त यो खाने चाहिँ हो होइन, म मिनालाई देखाउँछु कि मिनाले भन्छ।
हाम्रो सोल्टिनीले चाहिँ च्याउ चिन्नु हुँदो रहेछ।
अरे कत्रो कत्रो क्या सबै उखालिदिउँ कि क्या हो?
यहाँ देख्न सक्नुहुन्छ। उखालेर चाहिँ के गर्नु, होस् नउखाल्नु।
यो हुन्छ नि सोल्टिनी, यो रिङ हो, यो कसले लगाएको चाहिँ खाने चाहिँ हुन्छ अरे क्या। कति धेरै बाफ्रे भिडियो गरिदिनु पऱ्यो च्याउको।
यो त सेम बर्गर जस्तै छ त हौ, यो चाहिँ क्या सेम बर्गर जस्तै छ त।
यो खाने चाहिँ अरे कत्रो कत्रो फलेको हौ। हाम्रो छिमेकी छ क्या एउटा,
कस्तो यार बर्गर जस्तो च्याउ हो आमामा। जाउँ आइजु।
20 लाग्छ होला है।
सो हामी चाहिँ अब खाना खानुको लागि आइसक्यौँ अर्डर। सो मेरो चाहिँ खाजा आइसकेको छ, भेज थुक्पा खाने हो म चाहिँ।
यति लगाउनु हुन्छ, यति लगाउनु हुन्छ।
अगाउँछु म, यतिले अगाउँछु। सो साथीहरू सोल्टिनीको खाना आइसकेको छ भनेर।
छैन,
सो साथीहरू हामी चाहिँ खाजा खाएर निस्किसकेको छौँ। अब आजको दिन यस्तै बित्ने रहेछ। सो हामी आजको भ्लग चाहिँ म यहीँ नै एन्ड गर्छु, किनभनेदेखि है एन्ड गरिदिउँ।
इन गरिदिउँ होला। अब ढाडियो हामी इन गरेको।
अब कन्टिन्यू अर्को फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु, धेरै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्।
व्यस्त रहनुहोस्।
अन्त स्वास्थ्यभन्दा ठुलो कुराहरू के हो र होइन? भोक लागेछ, बिरामीले फोन गरिसक्यो भोकाएर।
बिरामीले फोन गर्छ, भोक लागेर।
अनि
बिरामीको ज्वाइँले चाहिँ रहेछ।
बिरामीले चाहिँ मेरो फेस नदेखाइदिनु भनेको कारणले गर्दाखेरि चाहिँ मैले फेसहरू देखाएको छुइनँ।
हेलो,
जस्ट हामी तिनजना रुममा मात्र बसिराखेको छौँ, किनभनेदेखि उसको मनमर्जी बेगर उसलाई नदेखाउनु भनेको कारणले गर्दा देखाइनँ।
केही खाना खाएर अब दिउँसो त भ्याउनुहुन्न
सो हेर्दै गर्नु होला, नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bye bye. अब यहाँदेखि उता सिधा जाने हामी।
Like and subscribe, touch bell icon.